छोरा बुहारी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए, दिनभरि घरमा बुढो एक्लै व्याकुल छ। पल्ला घरकी बुढीको पनि त्यही हाल छ। जहान ठुलो छ, बुढो एक्लै छ, परिवार धेरै छन्, बुढी एक्लै छ। अब बुढी यता आउनु मिल्दैन, बुढाको सन्तानले लखर्छन्, बुढो उता जान मिल्दैन, बुढीको सन्तानले लखर्छन्। अनि राति बुढो झ्याल खोलेर ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ। बुढी हत्तनपत्त गिलासको दाँत झिकेर मुखमा कोच्न थाल्छिन्, राम्ररी देखिनु पर्यो नि। बुढो हत्तनपत्त चस्मा खोज्न थाल्छ, राम्ररी त हेर्नु पर्यो नि। गिलासको दाँत मुखमा कोचिसकेर बुढीले हे कृष्ण भन्छिन्, चस्मा लगाइसकेर बुढोले राधे राधे गर्छ। उता कृष्ण कृष्ण यता राधे राधे, भजनमै बितेर सबै कष्ट भागे। उता दमको स्याँ स्याँ यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ। सुते सन्तति सब पीडाले इजागे, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। दुवैलाई सबै थोक पुगेकै छ घरमा, दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा। दुवैले दुवैलाई गुहारियो लगाए, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। हरेक पल छ युद्ध जीवन जित्नलाई। अब दमको बिरामी छ, लामो श्वास गयो फर्किने हो कि होइन, होइन? हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ मृत्यु जीवन जित्नलाई। दुवैले दुवैको जीवन ज्योति बाले, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। यो हाम्रो नेपाली समाजमा पाका मानिसहरूको जुन एक्लोपन छ नि, सहारा कोही नहुने है, बोल्ने मान्छे पनि नहुने। अहिले पनि तपाईँको 4 बजेपछि बाहिर देखिन भनेदेखि बुढाहरू 4-5 जना बुढाहरू चाहिँ एउटा चिया पसलमा झुप्प भएर बसेका हुन्छन्। बुढाहरू चाहिँ त्यहाँ बसेका देखिन्छन्, हाम्रो समाजले देखिन्छ। बुढीहरू के गर्दा हुन्छ भन्नुहोस् त है, ती पनि कहीँ गएर यसो झुप्प बसेका होला। त्यसैले यो एक्लोपन चाहिँ नेपाली समाजको बुढाबुढीहरूको ठुलो समस्याको रूपमा रहेको छ। त्यसको लागि हामी सबैले नेपाल सरकार उनीहरू गरेर काम गर्नुपर्ने छ। नेपाल सरकारले गरेको एउटा राम्रो चाहिँ काम चाहिँ के हो भने हरेक वडामा ज्येष्ठ नागरिक मिलन केन्द्र भन्ने खोलेको छ क्या अहिले, नीति अन्तर्गत नै छ, भवन बनाएरै गरेको छ नेपाल सरकारले, त्यो चाहिँ राम्रो गरेको छ।